प्रदेश स्तरीय होमस्टे कार्यशाला गोष्ठी तथा महोत्सव 2076 साँघुरीगढी गाउँपालिका वडा नम्बर 6 नाम्जेथुमकी धनकुटा, जेठ 32 देखि असार 1 गतेसम्म।
छाडेर काम सारा एक काम रोजिरहेछु यो देश।
नेपालको पर्यटन क्षेत्रको सबभन्दा पछिल्लो व्यावसायिक संगठन होमस्टे एसोसिएसन नेपालले पर्यटन विकासमा गति प्रदान गर्दै गर्दा यसको प्रवर्धनलाई टेवा पुर्याउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको तारा गाउँ विकास समितिले विशेष पहल गरिरहेको छ। नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई व्यापक रूपमा प्रचार प्रसार गर्न समेत पूर्वी नेपालको प्रख्यात पर्यटकीय गन्तव्य धनकुटा जिल्लाको भेडेटार आसपासमा एक प्रदेश स्तरीय होमस्टे कार्यशाला गोष्ठी तथा महोत्सव आयोजना गरिनु देशको पर्यटन प्रवर्धनमा तारा गाउँ विकास समितिले थपेको अर्को योगदान हो। पर्यटनको विकास समृद्धिको निकास भन्ने मूल नाराका साथ तारा गाउँ विकास समितिले यस वर्ष आयोजना गरेको महोत्सव तथा कार्यशाला गोष्ठी धनकुटा जिल्लाको साँघुरीगढी गाउँपालिका वडा नम्बर 6 स्थित नाम्जेथुम्कीमा भव्य समारोहका साथ सम्पन्न गर्यो। कार्यक्रम जेठ 32 गते सुरु भई 2 दिनसम्म सञ्चालन भएको थियो। पहिलो दिन जेठ 32 गते उद्घाटन गरिएको स्थलमा स्थानीय विभिन्न सांस्कृतिक टोलीहरूद्वारा गीत तथा नृत्य प्रदर्शन गरिएको थियो। उक्त महोत्सवमा प्रथम नागरिक हिमाल सामुदायिक होमस्टे झापाद्वारा हिमाल नृत्य, ग्रामीण जनता माध्यमिक विद्यालय नाम्जे थुम्कीद्वारा लोक नृत्य, बुण्डहरी सामुदायिक होमस्टे सुनसरीद्वारा माझी नृत्य, नाम्जे थुम्की सामुदायिक होमस्टे धनकुटाद्वारा हुर्रा नृत्यका साथै माङ्सेबुङ सामुदायिक होमस्टे इलामद्वारा सांस्कृतिक नृत्य प्रदर्शन गरिएको थियो।
यसैगरी सो महोत्सवमा 1 नम्बर प्रदेशका होमस्टे सञ्चालकहरूले आआफ्नो स्थानीयता झल्काउने उत्पादनहरूको बिक्री स्टलहरू समेत राखेर ती उत्पादनहरू बिक्री तथा प्रदर्शन गरेका थिए।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाओ। यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन, विकासको फुल फुलाओ, विकासको फुल फुलाओ।
तारा गाउँ विकास समितिले सञ्चालन गरेको उक्त 2 दिने प्रदेश स्तरीय होमस्टे कार्यशाला गोष्ठी तथा महोत्सव 2076 को उद्घाटन समारोह सुरु गर्नु अघि नाम्जेथुमकी बजार क्षेत्रमा प्रमुख अतिथि नेपाल सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल सहित विशेष अतिथिहरू संघीय सांसद विशाल भट्टराई, पूर्व पर्यटन मन्त्री कृपासु शेर्पा, प्रदेश नम्बर 1 का सांसदद्वय निरन राई र बीनादेवी राई, पूर्व संविधान सभा सदस्य ऋषिकेश पोखरेल लगायतका अन्य अतिथिहरूलाई एउटा र्याली गरेर स्वागत गरिएको थियो।
पानसमा बत्ती बालिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तारा गाउँ विकास समितिका अध्यक्ष एवं कार्यकारी निर्देशक नारद कुमार लुइटेलको सभापतित्वमा सञ्चालित उद्घाटन समारोहको प्रमुख अतिथि संघीय सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको थियो।
प्रमुख अतिथि कानुन न्याय तथा संसदीय मामिलाका माननीय मन्त्री भानुभक्त ढकालज्यूबाट यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन हुँदैछ। सबैजनाले ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भइरहेको छ। यो एक नम्बर प्रदेशकै गौरवको विषय हो कि वास्तवमा टुरिज्म क्षेत्रलाई, पर्यटन क्षेत्रलाई संसारले चिन्ने, विश्वले चिन्ने सगरमाथाको क्षेत्र यही क्षेत्रमा परेकोले गर्दाखेरि पनि यो क्षेत्रमै यो होमस्टे कार्यक्रमको एक नम्बर प्रदेशको जोडले एकचोटि ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा अतिथिहरूलाई व्यवस्थापन पक्षद्वारा स्थानीय क्षेत्रमा नै फुलाइएको सयपत्री फुलको माला पहिर्याएर स्वागत गरिएको थियो। सोही कार्यक्रममा तारा गाउँ विकास समितिद्वारा प्रकाशित होमस्टे घरबास डाइरेक्टरी 2075 र होमस्टे घरबास महोत्सव तथा कार्यशाला गोष्ठी 2075 जेठ 10 देखि 11 घलेगाउँ लमजुङ नामक दुईवटा पुस्तक समारोहका प्रमुख अतिथि मन्त्री ढकालले विमोचन गर्नुभएको थियो।
र अतिथिगणहरूलाई उठाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो यहाँको यो भव्य समारोहमा बिचमा यो होमस्टे घरवास डाइरेक्टरी 2075 र 2075 लमजुङ घलेगाउँ आयोजित होमस्टे घरवास महोत्सव तथा कार्यशाला गोष्ठीको दुईवटा पुस्तक अहिले हामी विमोचन गर्न लागिरहेका छौँ।
कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिहरूलाई नाम्जे थुम्की होमस्टेको तर्फबाट मायाको चिनो प्रदान गरिएको थियो भने होमस्टे अभियानलाई अगाडि बढाउन योगदान दिएको कदर गर्दै होमस्टे एसोसिएसनका निवर्तमान अध्यक्ष भीमबहादुर केसीलाई सम्मान समेत गरिएको थियो।
यो विमोचन कार्यमा सबैजना सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु र यसलाई गडगडाएर ताली बजाइदिनु हुनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र यो विमोचन भइसकेको छ। ज्यूलाई यो नाम्जेथुमकीको मायाको चिनो प्रदान गरिदिनु हुन नाम्जेथुमकी सामुदायिक होमस्टेका अध्यक्ष अनिल राणाज्यूलाई ताली दिनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। सम्मान पाउनुहुने हाम्रो आदरणीय भीम दाईलाई पिप्रहर सामुदायिक होमस्टे ग्राम एकचोटि जोरदार ताली लगाइदिनु म अनुरोध गर्दछु।
कार्यक्रमको मुख्य आकर्षण स्वरूप तारा गाउँ विकास समितिद्वारा हरेक वर्ष प्रदान गरिँदै आएको उत्कृष्ट होमस्टे पुरस्कार 2075 पनि प्रदान गरिएको थियो।
हामीले योभन्दा अगाडि चारवटा होमस्टेहरूलाई पुरस्कृत गरेका छौँ।
होमस्टे मार्फत पर्यटन विकासका लागि योगदान पुर्याउने गण्डकी प्रदेशको नवलपुर जिल्लाको देवचुली नगरपालिका वडा नम्बर 17 पिप्रहरमा रहेको पिप्रहर सामुदायिक होमस्टेलाई समारोहका प्रमुख अतिथि मन्त्री ढकालले प्रमाणपत्र सहित 1,01,000 रुपियाँ धनराशिको पुरस्कार चेक मार्फत हस्तान्तरण गर्नुभयो।
नवलपुर जिल्लाको देउचुली गाउँपालिकाको अध्यक्ष झनक चौधरी लगायत उहाँको टिमलाई यो नगद रु 1,01,000 र प्रमाणपत्र
उक्त चेक पिप्रहर होमस्टे ग्रामका अध्यक्ष जनक महतोले ग्रहण गर्नुभएको थियो।
झनक महतोज्यूलाई र उहाँको टिमलाई यो मञ्चको अगाडिपट्टि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पुरस्कार ग्रहण गरिसकेपछि उहाँले आफ्नो छोटो मन्तव्य पनि व्यक्त गर्नुभयो।
झनक महतो र उहाँको पिप्रहर सामुदायिक होमस्टे ग्राम।
जस्तो एक दिन बस्ने पाहुनालाई 2 दिन कसरी राख्ने, 2 दिन बस्ने पाहुनालाई 4 दिन कसरी राख्न सकिन्छ भन्ने कुरा, त्यसको रणनीतिहरू पनि हामीले बनाउनु पर्ने आउँछ। र पाहुनालाई विभिन्न किसिमको कार्यक्रमहरू र त्यहाँका चाहिँ प्रकृति र संस्कृतिलाई झल्काउने किसिमका र ती पाहुनाहरूले आइसकेपछि हाम्रो त्यो ठाउँको केही कुराहरू बुझेर जाओस् भन्ने पनि मलाई लागिरहेको छ।
कार्यक्रमको उद्घाटन समारोहमा प्रमुख अतिथि एवं विशिष्ट अतिथिहरूद्वारा होमस्टे अभियानको विषयमा आआफ्ना धारणा पनि प्रस्तुत गरिएको थियो।
पस्किनु भएको छ। भावी के गर्दा राम्रो हुन्छ भनेर हाम्रो पूर्व पर्यटन मन्त्रीज्यूले नै हामीलाई मार्गनिर्देशन गर्ने गरी मन्तव्य दिनुभएको छ। यो मुलुकमा पानी जहाज पनि कुद्नेछ, रेल पनि कुद्नेछ, बाटाघाटाहरू विस्तार हुनेछन्, सहरमा समथर भागमा बाटाहरू चौडा गरिनेछ, पहाडहरूमा टनेलको माध्यमबाट छोटो दूरीमा नै आवत जावतहरूलाई व्यवस्थित गर्ने गरी सरकारले आफ्ना कामहरूलाई पनि गर्नेछ। यसर्थ म यहाँहरूलाई धेरै कुरा नभनिकन के आग्रह गर्न चाहन्छु भने तपाईहरूले जुन होमस्टे यहाँ आरम्भ गर्नुभएको छ, अरू धेरै होमस्टेका अनुभवहरू पनि तपाईहरूले प्राप्त गर्नुभएको छ। यही ठाउँमा ल्याएर होमस्टेको प्रथम हुने हाम्रो नवलपुरको साथीहरूलाई पुरस्कार गरेर सायद आयोजकहरूले यो सन्देश दिन खोजेको होला भन्ने मैले ठानेको छु कि अर्को पटक समीक्षा गर्दाखेरि यो कार्यक्रममा भइराखेको हाम्रो यो क्षेत्रको होमस्टेले पुरस्कार प्राप्त गर्ने गरी प्रगति गरोस् भन्नका लागि पनि होला भन्ने मैले सम्झिराखेको छु।
नेपालमा 2054 सालबाट प्रारम्भ भएको होमस्टे, त्यो पनि स्याङ्जाको सिरुवारीबाट प्रारम्भ भएको होमस्टे आज नेपालका 45 जिल्लामा 1800वटा होमस्टे मुलुकभरि बनिसकेको अवस्था छ। यो 22-24 वर्षको अवधिमा यति विधि होमस्टेहरू विकसित भइसकेका छन्। यो नेपालको लागि यस असाध्यै महत्त्वपूर्ण उल्लेख्य प्रगति नै हो। आज हामीले यहाँ जुन सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्यौँ, जुन किसिमको यहाँ हाम्रो मौलिक पहिचानलाई हामीले प्रस्तुत गर्न सक्यौँ, वास्तवमा हामीले बिकाउने चिज यही हो। दुनियाँसँग जे छैन त्यो हामीले देखाएर बिकाउने हो। पर्यटन भनेकै त्यही कुरा हो। अरूसँग भएका कुरा खास महत्त्वपूर्ण हुँदैनन्, अरूसँग नभएका कुरा हामीले प्रस्तुत गरेर बिकाउने हो। हामीसँग जे छ त्यसलाई बिकाउनका लागि जुन
चीन र भारतबाट 1% जनसङ्ख्या पनि हाम्रो देशमा कति आउँछ? 4.5 करोड मान्छे आउँछ एक वर्षमा। 4.5 करोड मान्छेलाई बस्ने दिने ठाउँ खोइ, खाने दिने ठाउँ खोइ। त्यसको निम्ति पर्यटनको पूर्वाधार विकासमा राज्यले दीर्घकालीन नीति लिनुपर्छ र त्यो क्षेत्रमा लाग्ने मान्छेहरूलाई दीर्घकालीन नीति नबनायो भने अहिले एउटा नीति बनाउँछ, उसले बनाउँछ, भोलि अर्को नीति हुन्छ, कोही आउँदैन, त्यो घर त ओडार भइहाल्छ। त्यसो भएको हुनाले दीर्घकालीन नीति लिएर लाग्यो भने हाम्रो सम्भावना राम्रो छन्। संसारका सबैभन्दा राम्रो देश कहीँ छ भने त्यो नेपालमै छ। राम्रो संस्कृति नेपालमै छ, विविधता पनि नेपालमै छ, विविधताभित्रको एकता पनि नेपालमै छ। अब अरू के छ थाहा छ तपाईँहरूले? थाहा भएको छ कि छैन? म सम्झाउँछु। संसारलाई विदेशी सेनामा गएर भए पनि बहादुरहरूको देश, इमान्दारहरूको देश, वीरहरूको देश, साहसीहरूको देश भनेर चिनाउने यही देशको नागरिक हो। र संसारकै सबभन्दा ठुलो उच्च सैनिक सम्मान भिक्टोरिया क्रस प्राप्त गर्ने यही देशको नागरिक छ। अर्काको देशमा गएर अर्काको स्वाधीनताको निम्ति हामी लड्न सक्ने, भिड्न सक्ने, त्यत्रो सम्मान लिन सक्ने, आफ्नै देशको समृद्धि खातिर हामी केही गर्न नसक्ने, पक्का पनि गर्न सकिन्छ। तर तपाईँ हामी जुनसुकै जातको भए पनि, जुनसुकै भाषाको भए पनि, जुनसुकै क्षेत्रको भए पनि, जुनसुकै राजनीतिक पार्टीमा लागेको भए पनि हामी बिच हाम्रो मुलुक बनाउन, हाम्रो गाउँठाउँ बनाउन सुदृढ कार्यगत एकता हुनुपर्छ।
म यो होमस्टेको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ र यो कार्यक्रमलाई सङ्घीय सरकारले त्यही हिसाबले महत्त्वका साथ बजेटहरू व्यवस्थापन गर्ने काममा अगाडि बढिरहेको छ भने एक नम्बर प्रदेशले पनि त्यतातर्फ आफ्नो ध्यान पुर्याएको जस्तो मलाई लागेको छ। त्यो सँगसँगै दोस्रो महत्त्वपूर्ण क्षेत्रको रूपमा पर्यटनको क्षेत्रको रूपमा हामीले लिएका छौँ र पर्यटनको क्षेत्रमा पनि हामीले लगानी गरेका छौँ र यही पर्यटनको क्षेत्रको एउटा अंशको रूपमा होमस्टेलाई हामीले लिएको कारणले गर्दाखेरि यहाँ एक नम्बर प्रदेश र पर्यटन क्षेत्रको हिसाबले हेर्ने भने हामीसँग सबैभन्दा नेपालको होचो भूभाग केसना पनि यही प्रदेशमा रहेको छ भने सबैभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथा पनि यही प्रदेशमा रहेको।
यो होमस्टे जुन दुई दिने कार्यशाला गोष्ठी यहाँ स्थापना भएको छ र यो नाम्चे डाँडामा यहाँहरू मेरो आफ्नो जिल्लाको भएकोले गर्दा मैले धेरै भनिराख्नु त राम्रो लाग्दैन। यहाँ बसोबास गर्ने व्यक्तिहरू, मानिसहरू पनि यहाँ आदिवासी जनजाति मगर जातिका धेरै रहनु भएको छ र अलिअलि राईहरू, अलिअलि छेत्री बाहुन, अरू भुजेल जातिहरू पनि रहनु भएको छ। र यहाँ रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू साह्रै इमान्दारी, लगनशीलता हुनुहुन्छ। जसरी हुन्छ हामी एक भएर होस्ते ऐसे गरेर हामी अगाडि बढ्नुपर्छ। यो 14वटै जिल्ला मात्र नभएर फलोस् फुलोस्, आर्थिक उन्नति होस्, प्रगति होस् भन्दै म धेरै धेरै हार्दिक शुभकामना दिन चाहन्छु।
म मात्र यो गोष्ठीको र यो महोत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु। पर्यटन र हामीले ग्रामीण क्षेत्रभित्र सृजना गर्न खोजेको पर्यटन आजको स्थिर मुलुकभित्र र समृद्ध नेपाल निर्माण गर्ने अभियानभित्र तपाईहरूले अगाडि बढाउँदै गर्नुभएको यो पर्यटनलाई निश्चय पनि यो सरकार, स्थानीय तह, राजनीतिक दलहरू सबै क्षेत्रले सहयोग गर्नुपर्छ र गर्छ भन्ने कुरामा म विश्वास राख्न चाहन्छु। र सँगसँगै होमस्टेसँग जोडेर तपाईहरूसँग म दुई चारवटा कुरा मात्रै राख्न चाहन्छु। म होटल सहरका विभिन्न ठाउँहरूमा, गगनचुम्बी ठाउँहरूमा पनि पुग्न सक्छु, तर देशका विभिन्न ठाउँहरूबाट मान्छे परम्परा, पहिचान र संस्कृति खोज्न दूर दराजहरूभित्र पुग्छ। जब मैले होमस्टेमा मेरो परम्परागत संस्कृति खोज्छु, जब म नाम्चेमा मेरो संस्कृति र पहिचान खोज्दै आउँदा अबको 20 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि मेरो छोराले मेरो परम्पराको संस्कृति यो नाम्चे बजारमा देख्न पाउँछ कि पाउँदैन?
हामी सचेत भयौँ भने, हाम्रो कर्तव्यलाई हामीले बुझ्यौँ भने, अनि सरकारलाई पनि हामीले हाम्रो काममा व्यवस्थित गर्नका लागि अथवा हाम्रा काममा नियमन गर्नका लागि पनि हामीले आवाज उठायौँ भने मलाई लाग्छ हामी पर्यटन प्रवर्धनमा विश्वको नमुना देशको रूपमा हामीले पर्यटकलाई यहाँ भित्र्याउन सक्छौँ। आज अन्तर्राष्ट्रिय पर्यटन मात्र होइन, डोमेस्टिक पर्यटन पनि अगाडि बढिरहेको छ। यो होमस्टे कार्यशाला गोष्ठीले तपाईँहरूको नजानेका कुराहरू जान्ने र आफूले जानेका कुराहरूलाई सेयरिङ गर्ने र आउँदा दिनमा अझै व्यवस्थित गर्ने यो क्षेत्रको पर्यटन प्रवर्धनमा त्यो कोसे ढुङ्गा साबित होस्।
आज मुलुकले अथवा नेपाल सरकारले समृद्ध मुलुक निर्माणका लागि लिएको जुन लक्ष्य छ, त्यो अभियान छ, त्यो अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि यो नै एउटा मूल कडीको रूपमा आएको छ भन्ने हामीलाई विश्वास लागेको छ। यति हुँदा हुँदै पनि नेपाल सरकारको तर्फबाट मुलुक सङ्घीय शासनमा गएपछि आजसम्म केन्द्रमा पर्यटन ऐन बनेको छैन।
उद्घाटन समारोहका निर्धारित गतिविधि समापन गरिसकेपछि समारोहको सभापतित्व गर्नुभएका तारा गाउँ विकास समितिका अध्यक्ष एवं कार्यकारी निर्देशक नारद कुमार लुइटेलले सभालाई विसर्जन गर्नुभयो।
सातैवटा प्रदेशमा एउटा मुभमेन्टको रूपमा अगाडि बढेको छ। आज जसको मुखमा पनि होमस्टे छ। जागिर लाउने भन्दा पनि स्वरोजगारी बनाउने र आफ्नो उत्पादन यहीँ खपत गर्ने र आफ्नो कल्चरको जगेरा गर्ने कुरा चाहिँ होमस्टे हो र होमस्टेले यही कुरा प्रवर्धन गर्दै आएको छ। र सम्पूर्ण उपस्थित होमस्टे कर्मीहरू र यो कार्यक्रम सफल बनाइदिन यो प्राङ्गण उपलब्ध गराइदिनु भएकोमा यस विद्यालय व्यवस्थापन समिति, विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, व्यवस्थापनका साथीहरू, यहाँका प्रधानाध्यापक र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु र दोस्रो सत्र भोलि बिहान 7 बजे सुरु हुने जानकारी गराउँदछु।
महोत्सव समारोह एवं कार्यशाला गोष्ठीको उद्घाटन चरणमा नाम्जेथुमकी सामुदायिक होमस्टेका अध्यक्ष अनिल कुमार राणा मगरले आयोजकका तर्फबाट स्वागत मन्तव्य दिनुभएको थियो। नाम्जे थुम्कीमा रहेको ग्रामीण जनता उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालित उद्घाटन समारोह र अर्को दिन सञ्चालन गरिएको कार्यशाला गोष्ठीको सहजीकरण विनोद सुब्बा गुरुङले गर्नुभएको थियो। असार 1 गते बृहत कार्यशाला गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरियो। कार्यशाला गोष्ठीको अध्यक्षता तारा गाउँ विकास समितिका अध्यक्ष एवं कार्यकारी निर्देशक नारद कुमार लुइटेलले गर्नुभयो। उक्त कार्यशालाको प्रमुख अतिथि 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरे हुनुहुन्थ्यो। सो कार्यशाला गोष्ठीमा प्रमुख अतिथि मन्त्री घिमिरेले आफ्नो छोटो मन्तव्य पनि व्यक्त गर्नुभयो।
अब तपाईहरुले के गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा दीक्षा दिने उद्देश्यका साथ हामीले 7 दिनको कार्यक्रम चाँडै यो हप्ता 10 दिनभित्र आयोजना गर्दैछौँ। यो प्रदेशको 6 ठाउँमा ती कार्यक्रमहरू आयोजना हुन्छ। त्यसमा तपाईहरुले चाहिँ सहभागी भएर महिलाहरूलाई सहभागी गराएर हाम्रो आजको जे अवस्था छ, होमस्टेको जे स्थिति छ, त्योभन्दा अझ गुणस्तरीय सेवा दिने गरी जब तपाईले सेवाको सुनिश्चितता प्रदान गर्नुहुन्छ।
उक्त कार्यशाला गोष्ठीमा होमस्टेसँग जोडिएका दुईवटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। विद्यमान संघीय संरचना बमोजिम होमस्टे पर्यटन कार्यक्रम सञ्चालनमा देखिएका नीतिगत र कानुनी समस्या तथा समाधानका उपाय शीर्षकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरेले पहिलो कार्यपत्र प्रस्तुत गर्नुभयो। पहिलो कार्यपत्र प्रस्तुतिको अध्यक्षता तारा गाउँ विकास समितिका अध्यक्ष नारद कुमार लुइटेलले गर्नुभएको थियो भने होमस्टे एसोसिएसन नेपाल होसानका अध्यक्ष केशव बडालले टिप्पणी गर्नुभयो।
उद्देश्यले गरिन्छ र त्योलाई पर्यटन भनिन्छ। पर्यटन अनि होमस्टे भन्नाले के बुझिन्छ भन्दाखेरि र
टिप्पणीकर्ताको रूपमा यो एउटा विधिमा टुङ्ग्याउनु पर्ने हुनाले टिप्पणीकर्ताको रूपमा त उपस्थित छु। अर्को एउटा नीतिलाई सपोर्ट गर्ने रूपमा एउटा पिलरको रूपमा यो उभिएको छ। अर्को चाहिँ वैदेशिक रोजगारलाई यसले न्यूनीकरण गर्छ।
दोस्रो कार्यपत्र होमस्टे पर्यटन कार्यक्रमले रोजगारी सिर्जना र गरिबी न्यूनीकरणमा पुर्याउने योगदान शीर्षकमा नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत प्रचण्डमान श्रेष्ठले प्रस्तुत गर्नुभएको थियो।
भने एजुम्सनको आधारमा मेरो आधा घण्टा चाहिँ यो पर्यटन भनेको बाट सुरुवात गर्छु।
उहाँको कार्यपत्र प्रस्तुतिका लागि चिसापानी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिका अध्यक्ष एवं होसानका पूर्व अध्यक्ष भीमबहादुर केसीले अध्यक्षता गर्नुभएको थियो भने पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पाले श्रेष्ठको कार्यपत्रमाथि टिप्पणी गर्नुभएको थियो।
सबैले बुझेको वास्तवमा कसैले पनि नबुझेको। दोस्रो कुरो पर्यटन क्षेत्र होइन, यो सबै क्षेत्रको एउटा एन्टिटी दैनिक जीवन हो। पानी पँधेर बढ्न हिँड्नुपर्छ, बाटोघाटो छैन, 2 घन्टा हिँडेर पानी ल्याउनु पर्छ। यस्तो जीवनशैलीको गतिविधिलाई पर्यटकीय उपजमा बेच्न सकिने एउटा प्रडक्ट रूपमा पदयात्रालाई स्थापना भयो र हाम्रो आजकल 400-500 वटा पदयात्रा कम्पनीले व्यवसायको रूपमा रहेको छ। त्यसकारण निष्कर्षमा के भन्छौँ भने पर्यटनमा यो उपज हो, यो मात्रै हो, त्यो मात्रै होइन, जे पनि हुन सक्छ। त्यो हुनको लागि चाहिँ अलिकता हाम्रो दिमाग सधैँ खुला राख्नुपर्छ, पहिचान गर्न सक्नुपर्छ, त्यसलाई प्रयास गर्नुपर्छ र नयाँ कुरा जहिले पनि आउँछ। त्यसकारण हामी भन्छौँ पर्यटनमा बेच्ने र लैजाने कुरा के हो त होसले बेच्ने, गेस्टले किन्ने कुरो भनेको अनुभूति हो जुन देखिँदैन।
भनिसकेपछि सोसियल अडिट भन्छ, पब्लिक अडिट भइसकेपछि त्यस्तो हुन्छ। त्यसमा हाम्रो कामहरू पनि यसरी मूल्याङ्कन गर्ने परिपाटी को विकास गर्नुपर्छ। अब मैले धेरै भन्नै पर्दैन, अघि उहाँले नै बताइसक्नुभयो। यसले हाम्रो आर्थिक स्तर उन्नति गराउँछ, एउटा गरिखाने।
तारागाउँको जिम्मेवारीबाट पनि नारदजी अङ्कदै हुनुहुन्छ।
कार्यपत्र प्रस्तुत गरिसकेपछि कार्यशाला गोष्ठीका सहभागीहरूलाई ती कार्यपत्रमाथि जिज्ञासा राख्ने मौका दिइएको थियो, जसमा सहभागीहरूले जिज्ञासा राख्दै सुझाव समेत दिएका थिए। तारा गाउँ विकास समितिले आयोजना गरेको उक्त कार्यशाला गोष्ठीमा झन्डै 150 जना जति होमस्टे सञ्चालकहरू र अन्य 100 जति सरोकारवालाहरूको समेत सहभागिता रहेको थियो। कार्यशाला गोष्ठीमा होमस्टे एसोसिएसनमा आबद्ध प्रदेश नम्बर 1 का होमस्टेका प्रतिनिधिहरूलाई सहभागिताको प्रमाणपत्र, विभिन्न 9 विधामा कदरपत्र, यो कार्यशाला तथा पर्यटन महोत्सवलाई सहयोग पुर्याउने हुनेहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु।
भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ। भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ। प्यासीलाई चट्टान फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाँझो कोखमा मूल फुटाऊ।
उक्त 1 नम्बर प्रदेश स्तरीय होमस्टे कार्यशाला गोष्ठी एवं महोत्सवमा आएका सहभागी होमस्टे कर्मीहरू लगायतलाई खान, बस्न र यातायात व्यवस्था तारा गाउँ विकास समितिले नै गरेको थियो। तारा गाउँ विकास समितिका वरिष्ठ अधिकृत घनश्याम ढकाल सहित जगदीश प्रसाद श्रेष्ठ, मदन गोपाल बानिया, रामप्रसाद उपाध्याय, शम्भु कार्की, लीला प्रसाद तिमसिना र केशव खतिवडा सहित कुमार खड्काले प्रविधि लगायतका अन्य सम्पूर्ण व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। कार्यक्रम निकै भव्य र सफलतापूर्वक सम्पन्न गरियो। यस किसिमको कार्यक्रम अघिल्लो वर्ष गण्डकी प्रदेशको घलेगाउँ होमस्टेमा आयोजना गरिएको थियो।
हिले सिले सबै आएँ, धेरै पैदल घुमे बाटो नहुँदाखेरि, तर यो ठाउँमा आइपुगेको थिइनँ। आज आएपछि म भोलि फर्किन्छु। मैले के सम्झिन्छु?